काठमाडौँको सबैभन्दा जाम हुने सडक, जहाँ दिनहुँ हजारौं सवारी साधन घन्टौं रोकिन्छन्, तर अब यही सडक पुरै परिवर्तन हुँदैछ। कलङ्कीदेखि वसुन्धरासम्मको 8 किलोमिटर सडक खण्ड अब बन्नेछ 8 लेनको अत्याधुनिक रिङ रोड, जहाँ हुनेछ फ्लाइओभर, अन्डरपास र नयाँ पुलहरू। चीनको अर्बौं लगानीमा बन्न लागेको यो सेकेन्ड फेज रिङ रोडले काठमाडौँको ट्राफिकलाई कतिको परिवर्तन गर्छ? आजको भिडियोमा हामी हेर्नेछौँ कहाँ के बन्दैछ, कति लागत लाग्दैछ र अहिले काम कहाँ पुगेको छ। नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ आरके अफिसियल च्यानल। आज हामी कुरा गर्दैछौँ काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण प्रोजेक्ट कलङ्कीदेखि वसुन्धरासम्मको सेकेन्ड फेज रिङ रोड विस्तार। यो सडक खण्ड करिब 8.2 किलोमिटर लामो हुनेछ, जुन कलङ्कीबाट सुरु भएर बालाजु, माछापोखरी, गङ्गबु हुँदै वसुन्धरासम्म पुग्नेछ। पहिलो फेज जस्तै यसलाई पनि 8 लेनमा विस्तार गरिनेछ। सबैभन्दा रोचक कुरा, यो प्रोजेक्ट नेपाल सरकारले होइन, चीन सरकारले अनुदानमा बनाइदिँदैछ। करिब 11 अर्ब रुपैयाँको यो परियोजना पूर्ण रूपमा ग्रान्टमा आधारित छ। अब कुरा गरौँ डिजाइनको। यो सडकमा हुनेछ 8 लेन मुख्य सडक, दुवैतर्फ सर्भिस लेन र बीचमा करिब 3 मिटर चौडाइको मिडियन। यसले सवारी सञ्चालनलाई अझ व्यवस्थित बनाउनेछ। अब सबैभन्दा चासोको विषय, कहाँ के बन्दैछ? माछापोखरी क्षेत्रमा फ्लाइओभर निर्माण गरिनेछ, जसले ट्राफिक जामलाई निकै नै घटाउने अपेक्षा गरिएको छ। गङ्गबु क्षेत्र र नयाँ बस पार्क क्षेत्रमा जुन पुल रहेको छ, नयाँ बस पार्कमा विष्णुमती खोलामा जुन पुल बनाइएको छ पुरानो पुल, त्यो पुरानो पुललाई हटाएर नयाँ ओभरपास र दुईवटा सर्भिस लेन पुल बनाइनेछ। वनस्थली ढुङ्गेधारा क्षेत्रमा अन्डरपास निर्माण हुनेछ, साथै कम्तीमा 4वटा फुट ओभरपास ब्रिज पनि राखिनेछ। यो प्रोजेक्टमा डिपिआर चिनिया कम्पनीहरूले तयार गरिसकेका छन्, तर अझै नेपाललाई पूर्ण रूपमा हस्तान्तरण भएको छैन, जसका कारण काम सुरु हुन ढिलाइ भइरहेको छ। अहिलेको सबैभन्दा ठुलो अपडेट, नेपाल र चीनबीच यो प्रोजेक्टका लागि औपचारिक सम्झौता भइसकेको छ। सरकारले कर छुट समेत गरिसकेको छ र अब काम सुरु गर्न तयारी गरिरहेको छ। अब के बाँकी छ? डिपिआर हस्तान्तरण, डिजाइन स्वीकृति, ठेकेदार छनौट र साइट हस्तान्तरण, यी प्रक्रिया पूरा भएपछि मात्रै वास्तविक निर्माण कार्य सुरु हुनेछ। यो प्रोजेक्ट सम्पन्न भएपछि काठमाडौँको सबैभन्दा जाम हुने सडक आधुनिक र व्यवस्थित बन्नेछ। बालाजु, गङ्गबु, वसुन्धरा क्षेत्रको यात्रा समय उल्लेखनीय रूपमा घट्नेछ। आउनुहोस्, आज हामी तपाईहरूलाई वसुन्धरादेखि लिएर कलङ्कीसम्मको सडक खण्डको यात्रा गराउनेछौँ, जुन 8.2 किलोमिटर सडक खण्ड रहेको छ, जहाँनिर अहिले सडक विभागले तीव्र गतिमा सर्भिस लेनहरूमा काम गरिरहेको छ। कहाँ कहाँ के के कामहरू भइरहेका छन्, कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई देखाउँदै, त्यहाँका भ्रमण गराउँदै, त्यहाँका प्रत्यक्ष रूपमा दृश्यहरू देखाउँदै, कहाँ कहाँ के के बन्दैछ त्यसको अपडेट दिँदै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आगामी दिनहरूमा पनि जसरी माया गरेर हेरिदिइराख्नु भएको छ मेरो भिडियोहरू, जसरी माया गरिराख्नु भएको छ त्यही तरिकाले माया पाउनेछु भनेर अपेक्षा राखेको छु। आज फेरि पनि हामी नयाँ भिडियो र नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। हुन त केही समय अगाडि मेरो स्कुटरको इन्जिन बिग्रिएको कारणले गर्दाखेरि राम्रोसँग मैले अपडेटहरू लिन पाइरहेको थिइनँ, राम्रोसँग तपाईँहरूको समक्ष भिडियोहरू प्रस्तुत गर्न सकिरहेको थिएन भने आज फेरि पनि हामी तपाईँहरूको माझमा अर्थात् म आफ्नो क्षेत्रमा फेरि पनि आइसकेको छु नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा। आजको दिन 2083 वैशाखको 18 गते हामी तपाईहरूलाई लिएर आइसकेका छौँ बिहानको समयमा। तपाईँहरू हेर्न सक्नुहुन्छ, धेरै बिहान पनि होइन। अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि अहिले हामी ठ्याक्कै बसुन्धारा चोकनिर आइसकेका छौँ। अगाडिपट्टि बसुन्धारा चोक रहेको छ, हामी त्यो स्थानमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई जुन काठमाडौँको अति नै व्यस्त सडक रहेको छ, जहाँनिर जाम पर्ने बित्तिकै घन्टौँसम्म कुर्नु पर्ने रहेको छ, हामी त्यो खण्डमा लिएर आइसकेका छौँ। काठमाडौँको रिङ रोडमा जुन अहिले वसुन्धरादेखि लिएर कलङ्कीसम्मको जुन सडक खण्ड रहेको छ 8.2 किलोमिटरको, त्यो खण्डमा अहिले चाइनाले बाटो बनाउन आइरहेको छ, जहाँनिर 11 अर्ब लगानी गरेर 8.2 किलोमिटर सडक खण्ड 8 लेनको बाटो विस्तारको कामहरू अगाडि बढाइएको छ। हामी त्यो खण्डमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। अहिले कहाँ कहाँ कुन कुन ठाउँमा के के बन्दैछ, कसरी बन्नेछ, हामी त्यसको अपडेट दिनेछौँ, त्यसको जानकारी दिनेछौँ। जहाँनिर चाइनिज ठेकेदार कम्पनी लगायतका अरू पनि ठेकेदार कम्पनी मिसिएर आउनेछन् सम्भवतः, किनभने छोटो बाटो छैन, यो अलिकता लामै बाटो रहेको छ, लगभग 8.5 किलोमिटर सडक खण्ड रहेको छ। त्यो खण्डमा चाइनिज कम्पनी यो रिङ रोड बनाउने भनेर 8 लेनको सडक विस्तार गर्ने भनेर नेपाल आउँदैछ। हामी त्यसको अपडेट दिन गइरहेका छौँ। अहिले हामी ठ्याक्कै बसुन्धारा चोकनिर आएर तपाईँहरूलाई देखाइरहेका छौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ अहिले 4 लेनको मात्रै बाटो रहेको छ। ठाउँ ठाउँमा त अझै 3 लेनको बाटो पनि रहेको छ, ठाउँ ठाउँमा चाहिँ 4 लेनको बाटो रहेको छ। केही समय अगाडि भन्दा पनि धेरै अगाडि चाहिँ यो जम्मा 2 लेनको बाटो पनि थिएन, इन्टरमिडिएट लेनको बाटो थियो। त्यो बाटोलाई फराकिलो बनाउँदा बनाउँदा बल्ल तल्ल 4 लेनमा बनाइएको छ भने अब यो बाटोलाई 4 लेनबाट 8 लेनमा रूपान्तर गरिँदैछ। अर्थात् जुन यो बाटो रहेको छ, यो बाटोलाई चाहिँ 10 लेनमा रूपान्तर गरिँदैछ। यहाँनिर नेपाल सरकारको तर्फबाट अर्थात् सडक विभागको तर्फबाट चाहिँ सर्भिस लेनहरू बनाउने भनेर भनिएको छ। जुन बिचको 8 लेनको बाटो रहेको छ, त्यो बिचको 8 लेनको बाटोमा चाहिँ चाइनाले आएर बनाउने भनेर यहाँनिर सम्झौता गरिएको छ। त्यही अनुरूपमा कामहरू अगाडि बढाइएको छ। तर त्यहाँनिर चाहिँ धेरै झन्झट झमेलाहरू आइपरेको कारणले गर्दाखेरि चाहिँ त्यो कामहरू अगाडि बढ्न सकिरहेको छैन। जुन नियम कानुनहरू रहेका छन्, दोहोरो तेह्रो नियम कानुनहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर जुन यो सडक रहेको छ, यो सडकमा कामहरू अगाडि बढिरहेका छैनन्। अब छिट्टै नै यहाँनिर चाइनिज कम्पनी आउँदैछ यो बाटो बनाउनको लागि। त्यसको झमेलाहरू पनि अब लगभग लगभग हट्ने भइसकेका छन्। त्यहाँनिर सम्झौता पनि भइसकेको छ। अब यहाँनिर आएर चाइनालाई इम्प्लिमेन्ट मात्रै गर्नलाई बाँकी रहेको छ भने बाँकी भएको जति पनि कामहरू बाँकी थिए, जस्तै कर छुटको अनि सँगसँगै अरू पनि सम्झौताहरू थिए, त्यो पनि सम्झौता भइसकेको छ। अब चाइनाले आएर बस इम्प्लिमेन्ट मात्रै गर्नलाई बाँकी रहेको छ यो खण्डमा, जुन वसुन्धरादेखि लिएर कलङ्कीसम्मको 8.2 किलोमिटर सडक खण्ड रहेको छ। आजको दिनमा चाहिँ हामी कहाँ कहाँ कुन कुन ठाउँमा के के संरचनाहरू निर्माण गर्ने भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी काठमाडौँ को जुन रिङ रोड रहेको छ, मेन रोड व्यस्त सडक रहेको छ, हामी त्यो सडकको अपडेट दिन गइरहेको छौँ, जुन वसुन्धरादेखि लिएर कलङ्कीसम्मको 8.2 किलोमिटर सडक खण्ड रहेको छ। हामी त्यसको अपडेट दिन गइरहेको छौँ। अहिले हामी ठ्याक्कै बसुन्धारा चोकनिर छौँ। मेन कुरा पहिला कुरो सुरुमा कुरा गरिहालौँ, यहाँ जुन बसुन्धारा चोक रहेको छ त्यहाँनिर चाहिँ एउटा पुल रहेको छ। तलपट्टि सामकोसी खोला बग्छ, त्यो सामकोसी खोलाको माथि चाहिँ एउटा पुल निर्माण गरिएको छ। त्यो ठाउँमा चाहिँ अब नयाँ पुल आउनेछ, अनि जुन त्यो पुल बनाइएको छ त्यो पुल चाहिँ भट्किनेवाला छ। अब हामी यहाँबाट बिस्तारै बिस्तारै कलङ्कीसम्म लाग्नेछौँ, कलङ्कीसम्मको खण्डहरू पनि देखाउनेछौँ, जहाँनिर सडक विभागले पनि आफ्नो कामहरू गरेको छ, जहाँनिर सर्भिस लेनहरूमा कालो पत्रे लगायतका विभिन्न किसिमको कामहरू गरिएको छ। अझै कति खण्डहरू चाहिँ बाँकी नै रहेका छन्। अझै जुन यहाँनिर यो खण्डमा हेर्न सक्नुहुन्छ, यतापट्टिको खण्डहरूमा अहिले सडक विभागले चाहिँ सर्भिस लेनहरूमा चाहिँ त्यहाँनिर ग्राभेल हालेर राखिएको छ। हुन त अब कहिलेसम्म यो कालोपत्रे भइसक्नेछ भन्ने कुरा पनि रहेको छ। अनि यतापट्टिको खण्डमा चाहिँ अलरेडी त्यहाँनिर पिच गरिसकेको अवस्था रहेको छ। लगभग नेपाल सरकारको तर्फ अर्थात् सडक विभागको तर्फबाट चाहिँ सर्भिस लेनमा 90% भन्दा पनि बढी कामहरू सम्पन्न गरिसकेको छ भने 8-10% अझै बाँकी रहेका छन्, त्यसमा काम गरिरहेको छ। अब कुरा गरौँ यो बाटोमा चाइनाले कहिले बनाउने भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ चाइना र नेपालको तर्फबाट जुन सम्झौता गरिएको छ त्यो सम्झौता अनुरूपमा चाहिँ चाइना अब आउनेछ छिट्टै नै। पहिलो सुरुमा चाहिँ त्यहाँनिर अन्तिम सम्झौता भनेको कर यहाँ बनाउन आउँदाखेरि चाहिँ शून्य कर लाग्नुपर्ने भनेर जुन सम्झौतामा अड्किएको थियो, अब त्यो सम्झौता भइसकेको छ भने अब इम्प्लिमेन्ट मात्र बाँकी रहेको छ। अनि सँगसँगै अब चाइनाले चाहिँ ठेकेदार कम्पनी खोजिरहेको छ। ठेकेदार कम्पनी खोजेर अनि त्यसपछि यहाँनिर पठाउने छ नेपाल। अनि अर्को कुरा तपाईँहरूलाई भनिदिउँ, यो जुन वसुन्धरादेखि लिएर कलङ्कीसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ 11 अर्बमा निर्माण हुन लागेको छ। लगभग 11 अर्ब भन्दा बेसी यहाँनिर देख्न सकिन्छ। अहिले हामी वसुन्धरा चौकीनिर आइसकेका छौँ। वसुन्धरा चौकी को अवस्था देख्न सक्नुहुन्छ। अनि दायाँ बायाँ तारको जालीहरू लगाएको देख्न सक्नुहुन्छ। यो दायाँ बायाँ तारको जाली कसले लगायो भन्दाखेरि काठमाडौँ महानगरपालिकाले लगाएको हो। कारण के छ भन्दाखेरि जुन गाडीहरू अहिले देखिराख्नु भएको छ यसरी पार्किङ गरिएको छ, यो पार्किङ गर्न नपाउने हो, तर अहिले पार्किङ गरिएको छ। विशेष गरेर चाहिँ यहाँ पार्किङ गरेर यहाँका हिलहरू मेन रोडमा आउने अनि त्यो माटो सुकेर धुलो उड्ने भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले त्यसको ख्याल गरेर यो तारजाली बेरेको थियो। त्यही अनुरूपमा अहिले अलिकता भए पनि धुलो कम भएको छ रिङ रोडमा, होइन भने धुलो उडेर चाहिँ हैरान हुन्थ्यो। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ सलर बस पार्कसम्मै पुरै सर्भिस लेनहरू पिच भइसकेका छन्, यहाँनिर देख्न सकिन्छ। अब हामी सामाकोशी चोकतिर पुग्न लागिसकेका छौँ। सामाकोशी चोकमा चाहिँ के छ भन्दाखेरि तपाईँको सामाकोशी चोकमा चाहिँ मान्छे अर्थात् पैदल यात्रुहरूको लागि भनेर यहाँनिर चाहिँ आकाशे पुल बनाउने भनेर भनिएको छ यो क्षेत्रमा। यहाँनिर चाहिँ बाटो वारपार गर्नको लागि यात्रुहरूको लागि भनेर यहाँनिर चाहिँ एउटा आकाशे पुल निर्माण गर्ने भनेर भनिएको छ यो क्षेत्रमा। यहाँनिर सिटी स्क्वायर सेन्टर रहेको छ, अर्थात् सिटी स्क्वायर रहेको छ। यो नयाँ बिल्डिङ नै रहेको छ। अहिले चाहिँ बिजी मल पछिको यो बिल्डिङ चाहिँ धेरै नै चल्ने रहेको छ। पहिले पहिले चाहिँ बिजी मल लास्टै चल्थ्यो भने अहिले बिजी मल भन्दा पनि राम्रो यो बिल्डिङ चल्छ। मान्छेहरू धेरै जसो यहाँ आउने गर्दछन्। मैले भनिहालेँ यहाँनिर सामाकोशी चोकमा चाहिँ एउटा पैदल यात्रुको लागि भनेर स्काई ब्रिज बनाइनेछ। त्यसपछि सँगसँगै यहाँनिर गङ्गोबु चोक, तपाईँलाई गङ्गोबु चोकतिर पनि देखाउने छु के छ कस्तो छ। हुन त अब रोड प्रायः जसो सबै त्यस्तै त्यस्तै किसिमको रहेका छन्, खासै चेन्जेस छैन। मेन कुरा के छ भने जब चाइना आउँछ, चाइना आइसकेपछि बल्ल यो खनजोडको कार्यहरू अगाडि बढाउनेछ भने अहिले हामी सामाकोशी चोकमा आइसकेका छ, ए सामाकोशी चोक र माफ पाउँला गङ्गोबु चोकमा आइसकेका छौँ। यो गङ्गोबु चोक पनि अत्याधिक मात्रामा जाम हुने ठाउँ रहेको छ। यहाँनिर पनि केही न केही चिज चाहिँ बनाउनै पर्छ। तर के छ भन्दाखेरि अन्डरपास बनाइयो भने उता साँघुरो रहेको छ, फ्लाइओभर बनाइयो भने पनि अलिकता गाह्रै छ। त्यही पनि केही न केही चाहिँ बनाउनै पर्छ त्यो क्षेत्रमा जाम नहोस् भन्नको लागि चाहिँ। यो चाहिँ शिव मन्दिर चोक रहेको छ। पहिला यहाँनिर चाहिँ एउटा मन्दिर थियो, त्यो मन्दिर हटाएर चाहिँ उता टोखामा लगिएको छ। टोखा भन्नाले टोखाको ठ्याक्कै गुम्बा रहेको छ काठमाडौँ महानगरपालिकाको। यहाँनिर त्यो गुम्बाको ठ्याक्कै छेउमा राखिएको छ। फेरि बस पार्कको गुम्बा चाहिँ होइन है, यता सुकुम्बासी गुम्बातिर हो, सुकुम्बासी टोलतिरको गुम्बातिर छ, जुन तारकेश्वर महादेव मन्दिर रहेको छ। अहिले हामी तपाईँलाई बस पार्कमा लिएर आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ मित्रनगर जाने बाटो रहेको छ, जुन गेट नम्बर 1 रहेको छ। अनि हामी अगाडि बढ्नेछौँ। अनि यो बस पार्क एरिया यो रहेको छ है। यहाँभित्र नयाँ बस पार्क छ अनि कान्तिपुर मल, लोट्से मल यहीँनिर छ। अनि यहाँनिर चाहिँ साँगुरो पुल, सानो पुल रहेको छ। धेरै वर्ष भइसक्यो, एकदम कमसल भइसक्यो, मर्मत सम्भार गर्दै चलाइँदै गरिँदैछ यो। अनि यो पुल हुँदै लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। जस्तै अहिले देखिराख्नु भएको छ त्यहाँनिर गाडी ठेलमठेल भएर चलिरहेका छन्। अब यो क्षेत्रमा, यो बस पार्क क्षेत्रमा चाहिँ दुईटा नयाँ पुल आउँदैछन्, अर्थात् यहाँ चाहिँ
यो पुलको दायाँ बायाँ दुई दुई लेनको पुल बनाइने छ भने जुन यो बिचको दुई लेनको पुल रहेको छ यो जीर्ण अवस्थामा भोलिको दिनमा चाहिँ दायाँ बायाँ पुल निर्माण गरेर त्यो सञ्चालनमा ल्याइसकेपछि यो पुललाई पनि भट्काएर नयाँ रूप दिइनेछ कि भन्ने कुरा पनि रहेको छ। अहिले हालको लागि चाहिँ देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, जीर्ण अवस्थामा रहेको छ, धेरै नै पुरानो पुल रहेको छ यो चाहिँ। यहाँनिर चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू वारपार गरिरहन्छन्, किनभने यो बस पार्क एरिया रहेको छ। यो बस पार्कबाट विभिन्न जिल्लाहरूमा छुट्नको लागि यही पुलको सहारा मार्फत यही पुल हुँदै विभिन्न ठाउँहरूमा जाने गर्दछन् गाडीहरू।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ दुईटा एक्सकेभेटर राखिएको छ। अनि सँगसँगै यहाँनिर खानेपानीको पाइप रहेको छ। अनि यो बाटो जुन देखिराख्नु भएको छ, यो बाटो चाहिँ अब कोरिडोर बन्नेवाला छ। यो विष्णुमती कोरिडोर, जसरी पारिपट्टि कोरिडोर बनाइएको छ त्यही तरिकाले यता वारी पनि कोरिडोर निर्माण गरिनेछ। यही तरिकाले उता बालाजु पुलसम्म पुग्नेछ यो कोरिडोर। यो चाहिँ बस पार्क एरिया रहेको छ। यहाँनिर चाहिँ प्रत्येक वर्ष जुन खानेपानीको पाइप रहेको छ त्यो खानेपानीको पाइपको लागि यहाँनिर काम गरिन्छ। यो वर्ष पनि त्यही तरिकाले कामहरू गरिँदैछ। अनि सँगसँगै तपाईँलाई एउटा कुरा के भन्न छुट्याएको छु भन्दाखेरि जुन वसुन्धरादेखि लिएर कलङ्कीसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ चाइनाले अलरेडी माटो टेस्टिङका कामहरू सिद्धाइसकेको छ है। माटो टेस्टिङ गरेर पनि गइसकेको छ। अर्थात् यहाँनिर पुलको लागि भनेर पनि ड्रिलिङ गरेर भित्र माटो निकालेर पुरै टेस्टिङ गरेर सिद्धाइसकेको छ भने अब यहाँनिर चाहिँ इम्प्लिमेन्ट मात्रै बाँकी रहेको छ। अनि यो खण्डमा चाहिँ नयाँ पुल आउनेछ अनि उतापट्टि पनि नयाँ पुल आउनेछ। यहाँनिर चाहिँ दुईटा पुल थप्ने भनेर कुराहरू आइरहेको छ। अब थप्ने नथप्ने त्यो पछिको कुरा हो। हुन त यो पुल थप्ने नै हो यो क्षेत्रमा। चाइना आइसकेपछि चाइनाले चाहिँ यो क्षेत्रमा दुईटा पुल थप्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै माछा पोखरीमा आइसकेका छौँ। जुन यो माछा पोखरी देखिराख्नु भएको छ, यो माछा पोखरीमा चाहिँ एउटा फ्लाइओभर आउनेछ। यहाँनिर चाहिँ उता जानको लागि चाहिँ उता गाडी, यता जानको लागि सहजीकरण गर्नको लागि यहाँनिर फ्लाइओभर निर्माण गर्ने भनेर भनिएको छ। यहाँनिर देख्न सकिन्छ यो क्षेत्रमा चाहिँ एउटा फ्लाइओभर निर्माण हुनेछ, किनभने यो क्षेत्र पनि निकै नै बिजी हुने क्षेत्र रहेको छ। बिचमा यताबाट आएर यसरी घुमेर उतापट्टि फ्लाइओभर जानेछ। त्यो फ्लाइओभरले चाहिँ यहाँ ट्राफिकमा एकदम सहजता ल्याउनेछ। माफ होला, अलिकता बोलीमा गडबड भए जस्तो लागिरहेको छ। ठिकै छ, म सच्याउने प्रयास गरिरहेको छु। धेरै दिनपछि फेरि म आएको छु यसरी। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ गाडी अत्याधिक मात्रामा के हुन त अब यो हाइवे सँगसँगै रिङ रोड पनि रहेको छ।
विभिन्न जिल्लाहरूबाट जति पनि गाडीहरू आउँछन् त्यो गाडीहरू चाहिँ यही बाटो हुँदै विभिन्न जिल्लाहरूमा पनि जान्छन्। जस्तै तपाईँको यहाँबाट यो बाटो उता तल तराई जाने गाडीहरू पनि जान्छन्, यही बाटो उता पश्चिम पूर्वतिर पनि जाने गाडीहरू जान्छन्, पश्चिमतिर पनि जाने गाडीहरू यही बाटो हुँदै जान्छन् के, किनभने यो नेपालको मुटु काठमाडौँ रहेको छ, जुन नेपालको सहर भनेर पनि चिनिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यसको दायाँ बायाँ जुन सर्भिस लेनहरू रहेका छन् त्यो सर्भिस लेन यतापट्टि चाहिँ पिच भइसकेको छ, यतापट्टि चाहिँ अझै बाँकी रहेको छ। अब यतापट्टिको खण्डमा कहिले पिच गर्ने हो भन्ने कुरा रहेको छ। अब होप गरौँ अब छिट्टै नै सडक विभागले त्यो काम गर्नेछ भन्ने आशा रहेको छ। अब हामी गङ्गा हलबाट उता बालाजुतिर जाँदैछौँ, बालाजुको एरिया पनि देखाउनेछौँ, जहाँनिर मान्छे हिँड्नको लागि चारवटा अर्थात् गोलो आकारमा अथवा चार कुने त्यहाँनिर चाहिँ पैदल यात्रीको लागि स्काई ब्रिज बनाउनेछ, आकाशीय पुल बनाउनेछ। त्यसको लागि भनेर टेन्डर सेन्डर सबै आह्वान भइसकेको छ। आह्वान टेन्डरमा पाउला, टेन्डर आह्वान भन्दा पनि त्यसको डिपिआर कोरिसकेको रहेको छ। गाडी हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यता खण्ड मेन कुरा के छ भन्दाखेरि यो जुन बालाजु खण्ड रहेको छ, यतापट्टि खण्डहरू रहेका छन्, यिनीहरू चाहिँ पुरै पार्किङ नगरोस् भन्नको लागि त्यहाँनिर तारजालीहरू त हालिएको छ, तर के छ भन्दा तारजाली चुटालेर भए पनि त्यहाँनिर पार्किङ गरिएको छ क्या। अहिले हामी यो बालाजु खण्डमा आइसकेका छौँ, जहाँनिर गोलो बनाएर अथवा चारकुने बनाएर यहाँनिर चाहिँ आकाशीय पुल निर्माण गरिनेछ। हामी एक फन्को लाउँछौँ यसलाई। यतापट्टि गइयो भने सोराखोटे निस्किन्छ। हामी यताबाट फन्को मारेर जानेछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि यतापट्टि खण्ड म देखाउँछु। जुन यतापट्टिको खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ अलरेडी सडक विभागले पिच गरिसकेको छ। सँगसँगै उतापट्टिको खण्डमा पनि कालो पत्र गरिसकेको अवस्था रहेको छ। भने यो मेन रोड, अब मेन रोडमा त इम्प्लिमेन्ट अझै बाँकी रहेको छ, चाइना आइपुगेकै छैन। अनि जुन यो बालाजु चोक रहेको छ, यो बालाजु चोकमा चाहिँ आकाशे पुल निर्माण गर्ने भनेर भनिएको छ। अब यहाँनिर आकाशे पुल निर्माण भइसकेपछि चाहिँ पैदल यात्रुको लागि चाहिँ निकै नै सहज हुनेछ बाटो क्रस गर्नको लागि। अनि सबैभन्दा यो खण्ड जुन देखिराख्नु भएको छ, यो खण्ड चाहिँ बालाजुकै खण्ड हो, जुन पहिला यहाँनिर चाहिँ इभर रेडी भन्ने ब्याट्री थियो क्या, ब्याट्री कारखाना थियो। तर त्यो ब्याट्री कारखानालाई हटाएर अहिले इसुजु भन्ने त्यहाँनिर चाहिँ राखिएको छ सोरुम। जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ माग्नेहरू बसेर हैरान बनाउँथे भने यहाँनिर चाहिँ अहिले बाटो विस्तारको क्रममा चाहिँ यहाँ पुरै जुन झोपडीहरू बनाइएका थिए त्यो झोपडीहरूलाई हटाएर अहिले यहाँनिर चाहिँ त्यो माग्नेहरूलाई हटाइएको छ। तर अझै बाँकी छ कि यो क्षेत्रमा पर्यटकहरू गाडी चढ्नको लागि आउँछन्, तर त्यो पर्यटकहरूलाई खुट्टामा ढोकेर खुट्टा समाएर माग्नेहरूले पैसा मागेर हैरान बनाउँथे भने अहिले चाहिँ यहाँनिर झोपडीहरू चाहिँ छैनन् है, तर माग्नेहरू चाहिँ छन् फेरि। अनि यो चाहिँ हामी अहिले सर्भिस लेनमा हिँडिरहेका छौँ। जुन सर्भिस लेन रहेको छ यतापट्टिको हेर्न सकिन्छ, पुरै फुटपाथमा पनि अहिले पुरै ब्लकहरू ओछ्याइसकेको अवस्था रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ बालाजु इभरेडी ब्याट्री कारखाना छेउमा परेको यो बाटो देख्न सक्नुहुन्छ। यतापट्टि इभरेडी ब्याट्री कारखाना थियो भने अहिले त्यो छैन। कारखानाहरू थुप्रै थिए, तर के गर्ने नेपालमा अहिले कारखानाहरू प्रायः जसो सबै बन्द छन्। अब नयाँ सरकार आइसकेको छ, नयाँ सरकारले चाहिँ अब केही गर्छ कि भन्ने आशा रहेको छ। हुन त भर्खर एक महिना भयो, एक महिनाभित्रमा के नै गरिएला भन्ने कुरा पनि रहेको छ।
अब हामी वनस्थलीतिर आइसकेका छौँ। यो चाहिँ वनस्थलीको एरिया रहेको छ। वनस्थली यहाँनिर चाहिँ स्कुल थियो, त्यो स्कुल चाहिँ यता छेउसम्म फैलिएको थियो भने अहिले त्यो बाटो विस्तारको क्रममा चाहिँ त्यहाँनिर गेटहरू भट्काएर भित्रसम्म लगिएको छ। यहाँनिर जुन यो वनस्थली चोक रहेको छ, यो वनस्थली चोकमा पनि एउटा फ्लाइओभर भन्दा पनि मान्छे हिँड्नको लागि, पैदल यात्रुको लागि भनेर आकाशीय पुल निर्माण गर्ने भनेर भनिएको छ। जहाँनिर मेन मेन रोड रहेको छ, मेन मेन चारकुने बाटोहरू रहेका छन्, चारदो बाटोहरू रहेका छन्, त्यस्तो ठाउँमा चाहिँ आकाशीय पुलहरू निर्माण गर्ने भनेर भनिएको छ। त्यसपछि हामी यो वनस्थलीको ढुङ्गेधारातिर जाँदैछौँ। यो ढुङ्गेधारा जुन वनस्थलीको ढुङ्गेधारा रहेको छ, यो ढुङ्गेधारामा चाहिँ एउटा ठुलै पुल आउनेछ भनेर भनिएको छ। सम्भवतः यसो बुझ्दाखेरि चाहिँ यहाँ यो क्षेत्रमा चाहिँ एकैचोटि ड्याङ्गै पारेर 8 लेनको पुल आउने हो कि भन्ने कुरा पनि रहेको छ। हुन त डिपिआर चाहिँ अझसम्म बाहिर निकालिएको छैन। अब यो खण्डमा हेर्न सक्नुहुन्छ, यतापट्टि पनि सर्भिस लेन निर्माण भइरहेको छ। यो क्षेत्र चाहिँ प्रत्येक वर्ष डुबान पर्ने क्षेत्र रहेको छ। पानी पऱ्यो कि यहाँनिर डुबान परिहाल्छ यो एरिया। अनि यहाँनिर सर्भिस लेनमा चाहिँ अहिले त्यहाँनिर चाहिँ पुरै पुलहरू निर्माण गरिएको छ। अनि सँगसँगै यतापट्टि पनि पुल निर्माण भइसकेको रहेछ। एकदम छिटो छरितो तरिकाले सडक विभागले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुल निर्माण गरिसकेको छ भने यस्तै किसिमले अरू खोलाहरूमा पनि पुल निर्माण गरेको छ। यो पुल निर्माण भइसकेपछि चाहिँ यहाँनिर जुन सर्भिस लेन रहेको छ, यो सर्भिस लेनहरू सम्पन्न भइसकेपछि चाहिँ बल्ल चाइना आएर ड्याङ्का ड्यान यो रोड खन्न सुरु गर्नेछ। जुन चाइनाले रिक्वेस्ट गरेको छ, चाइना आउनुभन्दा अगावै यो पुरै वरपरका जति पनि घरहरू रहेका छन्, रुखहरू रहेका छन्, जति पनि त्यहाँनिर बाटोमा पर्ने संरचनाहरू रहेका छन्, त्यो सबै क्लियर गर्नु अनि सँगसँगै सर्भिस लेनमा पनि कालो पत्र गरेर क्लियर गर्नु भनेर भनिएको छ। त्यही अनुरूपमा अहिले के अरे सडक विभागले काम गरिरहेको छ। अब धेरै छैन यो खण्डमा पनि, उहाँ त अब यत्रो टाइम भइसक्यो, अलि छिटो छिटो गर्दै पनि हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। अब हामी सानो भर्याङतिर जाँदैछौँ। सानो भर्याङमा पनि त्यहाँनिर एउटा खोला रहेको छ, त्यो खोलामा पुल निर्माण गरिएको छ। अनि यो जुन गौरी शङ्कर पेट्रोल पम्प रहेको छ, यो गौरी शङ्कर पेट्रोल पम्प पनि प्रत्येक वर्ष पानी ठुलो आयो भने डुबान पर्छ कि यो पेट्रोल पम्प। अब कारण के छ भन्दाखेरि यहाँनिर चाहिँ खोला छ, यो खोलामा चाहिँ अलिकता ठुन्निने बित्तिकै पानी सबै माथि उम्लेर आउँछ। उम्लेर आइसकेपछि यहाँनिर पुरै डुबान पारिदिन्छ। अनि त्यसको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ पुलहरू निर्माण गरिएको छ, यता पनि पुलहरू निर्माण गरिएको छ। अनि यो चाहिँ सानो भर्याङको यातायात कार्यालय रहेको छ। निःशुल्क पार्किङ भनेर भनिएको छ। राम्रो राम्रो डिसिजन गरिएको छ, किनभने प्रत्येक उसमा तपाईँको सरकारी कार्यालयमा भित्र छिर्दाखेरि त्यहाँनिर चाहिँ निःशुल्क पार्किङ चाहिँ हुनैपर्छ के। अब एउटा कामले गएको छ, त्यो पार्किङको पैसातिर उ गरेर गर्दा गर्दा वाक्क दिक्क लाउने के। त्यही भएको कारणले गर्दा पार्किङको मामलामा चाहिँ हरेक उसमा चाहिँ निःशुल्कै हुनुपर्छ क्या मेरो विचारमा चाहिँ। अनि यो हामी चाहिँ अहिले ठुलो भर्याङतिर आइपुगिसकेका छौँ, जहाँनिर ठुलो भर्याङबाट भित्र छिरेपछि यता राइटपट्टिको उसमा गइसकेपछि त्यहाँ भित्रपट्टि चाहिँ ठुलो भर्याङ यातायात कार्यालय रहेको छ, जहाँनिर लाइसेन्सहरूको लागि भनेर त्यहाँनिर कार्यालय स्थापित गरिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। भोलिको दिनहरूमा चाहिँ यहाँनिर यो सबै बाटो निर्माण गर्न सुरु गरिसकेपछि यो बाटो पनि अलिकता माथि आउनेछ जहाँसम्म लाग्छ मलाई, किनभने यो बाटो चाहिँ अझै तल होचोमा रहेको छ भने यसको डिलडिल जुन रहेको छ, यो डिलडिलहरू चाहिँ माथिपट्टि उठेका छन्। त्यसको लेभलमा ल्याउनको लागि यो माटोलाई चाहिँ यो बाटोलाई चाहिँ पुर्नै पर्छ।
अहिले हामी स्वयम्भूमा आइसकेका छौँ। स्वयम्भूमा पनि यहाँनिर चाहिँ एउटा खोला रहेको छ, त्यो खोलामा चाहिँ पुल निर्माण गरिएको छ दुईटै सर्भिस लेनमा। त्यसपछि तपाईँको उतापट्टि गइसकेपछि सर्भिस लेनहरू पुरै कालोपत्र गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ। यतापट्टिको भागमा पनि केही खण्डहरूमा बाँकी नै रहेका छन् भने बाँकी भएको खण्डहरूमा चाहिँ पिच भइसकेका छन्। अनि यहाँनिर यो ठाउँ चाहिँ मैले धेरै टाइमदेखि हेरिरहेको छु, यो चाहिँ कहिलेसम्म पिच भइसक्ला भनेर मैले सोचिरहन्छु, तर अहिलेसम्म पनि यहाँनिर यो कालो के अरे ढलान भएको छैन। यो ढलान भइसकेपछि यो पुलमा चाहिँ कालो पत्रे हुनेछ भोलिका दिनहरूमा। यहाँनिर चाहिँ एउटा सानो खोला रहेको छ। यो सानो खोलामाथि चाहिँ एउटा बक्स कलभर्ट जस्तै बनाइदिए पनि अझै राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ। तर यहाँनिर चाहिँ पुल बनाउनुको लागि माथि ढलान गर्नको लागि अहिले त्यहाँनिर फर्माहरू राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, त्यहाँनिर एक लेनको सर्भिस लेन निकालिएको छ। त्यो सर्भिस लेनमा चाहिँ अहिले यो जुन खोला गइरहेको छ त्यो खोलामाथि चाहिँ पुल निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। अहिले हामी स्वयम्भूमा आइसकेका छौँ। यो स्वयम्भूको देख्न सक्नुहुन्छ, स्वयम्भू टेम्पल। अनि यो स्वयम्भू पनि यहाँनिर एउटा पैदल यात्रुको लागि भनेर आकाशे पुल निर्माण गरिनेछ, ताकि यात्रुहरूको लागि अलिकता बाटो क्रस गर्नको लागि सहज होस्, गाडीहरूलाई पनि आउजाउ गर्नको लागि त्यति जाम खेल्नु नपरोस् भन्नको लागि। अब हामी यता चप्पल कारखाना भन्न पुगेछौँ, माफ पाउँ होला, यो कारखाना चोकतिर आइपुगेछौँ। यो चाहिँ कारखाना चोक रहेको छ। यतापट्टि जानु भने मञ्जुश्री मार्गतिर जान सक्नुहुन्छ भने यतापट्टि जानु हो भने यतापट्टिबाट चाहिँ रामकोटतिर जान सक्नुहुन्छ। यो चाहिँ कारखाना चोक रहेको छ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ, जहाँनिर सीतापाइला रहेको छ। त्यो सीतापाइलाको अवस्था पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। हामी यहाँबाट माथि जानेछौँ, माथि गएर अनि त्यसपछि यतापट्टि देखाउनेछ। माथिबाट हेर्दा चाहिँ अलिकता राम्रो क्लियर देखिन्छ। यहाँनिर चाहिँ हस्पिटल रहेको छ, मनमोहन मेमोरियल मेडिकल हस्पिटल। त्यहाँभित्रबाट जानुभयो भने यो हस्पिटलको एरियामा पुग्न सक्नुहुन्छ। यहाँनिर मनमोहन मेमोरियल हस्पिटल रहेको छ भने जुन यो सर्भिस लेन देखिराख्नुमा छ, यो सर्भिस लेन यति मजाको बनाइएको छ, पुरै कालो पत्र गरिएको छ भने ठाउँ ठाउँमा ढलान पनि गरिएको छ। आजको दिन पानी पर्ला जस्तो गरिरहेको छ। अनि यहाँबाट हेर्नु, यो चाहिँ ढलान गरेको बाटो रहेको छ। यहाँबाट हेर्नु कलङ्कीसम्मै देख्न सकिन्छ। जुन यो खण्ड रहेको छ, यो खण्डमा चाहिँ दुईटा पैदल यात्रुको लागि भनेर स्काई ब्रिज आउनेछ। त्यसपछि हामी फेरि मेन रोडमै जान्छौँ। यहाँबाट सिधै गयो भने त्यहाँनिर चाहिँ सीतापाइला चोक रहेको छ। त्यो सीतापाइला चोकमा चाहिँ स्काई ब्रिज, पैदल यात्रुको लागि भनेर स्काई ब्रिज बनाउने भनेर भनिएको छ यो खण्डमा चाहिँ। अनि सँगसँगै यो खण्डमा मात्र होइन कि उता तल बाफलमा पनि एउटा स्काई ब्रिज बनाउनु पर्ने हुन्छ, किनभने त्यहाँ पनि मान्छेहरू ओहोर डोहोरो गर्छन् पैदल यात्रुको लागि भनेर। अझ विशेष गरेर यो क्षेत्रमा त अझै गाडीहरूको लागि भनेर पनि एउटा स्काई ब्रिज भन्दा पनि फ्लाइओभर निर्माण गर्दा पनि राम्रो होला, किनभने यहाँबाट उता पारी मान्छेहरू जान्छन्, यहाँबाट गाडीहरू पनि वारपारी गर्ने गर्दछन्।
अब हामी बाफलतिर लाग्दैछौँ, बाफलको अवस्था पनि देखाउनेछौँ तपाईँहरूलाई। बाफलमा पनि त्यहाँनिर स्काई ब्रिज निर्माण गर्ने भनेर भनिएको छ। त्यो सँगसँगै हामी जुन चाइनाले पहिलो फेजमा निर्माण गरेको जुन नेपालकै पहिलो अन्डरपास रहेको छ, हामी त्यहाँनिर पनि लगेर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हुन त हिजो अस्ति जतिको मजाको भिडियो त छैन, किनभने यो खण्डमा खासै त्यस्तो काम त भएको छैन। त्यही पनि तपाईँहरूलाई हामी अपडेट दिइरहेको छौँ। अब चाइनाको जुन कन्ट्र्याक्टहरू गरिएको छन् नेपालको तर्फबाट जुन भनिएको छ त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ सम्झौता भइसकेको छ भने त्यो सम्झौता अनुरूप अब चाहिँ चाइना आउनेवाला छ। जस्तै चाइनाले सम्झौता गरे अनुरूप त्यहाँ यहाँनिर चाहिँ कुनै पनि इक्विपमेन्ट सामानहरू ल्याउँदाखेरि चाहिँ भन्सार फ्री हुनुपर्छ भनेर भनेको थियो, निःशुल्क भन्सार हुनुपर्छ भनेर भनेको थियो। त्यही अनुरूप नेपाल सरकारले पनि निःशुल्क भन्सार भनेर छुट्याइदिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि जुन चाइनाले 11 अर्बमा कलङ्कीदेखि लिएर वसुन्धरासम्मको जुन सडक खण्ड 8.2 किलोमिटर सडक खण्ड रहेको छ, यो खण्डमा जुन 11 अर्ब लगानी गर्दैछ, यो पैसा चाहिँ नेपालको तर्फबाट होइन है, यो चाहिँ क्लियर हुनु होला। यो पैसा चाहिँ चाइनाको तर्फबाट अनुदान हुनेछ। अर्थात् यसको न त ऋण तिर्नुपर्छ न त के गर्नुपर्छ, बस एउटा अनुदानको रूपमा दिनेछ। अब हामी स्विचटार पुलमा आइसकेका छौँ। यो स्विचटार पुल पनि भोलिका दिनमा चाहिँ निकै नै ठुलो बन्नेछ। अब हामी कलङ्की एरियामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ कलङ्की एरिया रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो कलङ्की एरियामा चाहिँ यस्तो रहेको छ। अनि नेपालकै पहिलो अन्डरपासभित्र हामी प्रवेश गर्न जाँदैछौँ, जुन कलङ्की अन्डरपास रहेको छ, जुन चाइनाले पहिलो फेजमा कलङ्कीदेखि लिएर कोटेश्वरसम्मको सडक खण्ड निर्माण गर्दाखेरि नै बनाइदिएको थियो। यस्तै किसिमले अरू ठाउँमा पनि अन्डरपासहरू निर्माण गर्नुपर्नेछ, फ्लाइओभरहरू निर्माण गर्नुपर्नेछ। त्यो गरियो भने जुन गाडीहरू रहेका छन् त्यो गाडीहरूलाई चाहिँ ट्राफिक फेस गर्नुपर्ने छैन, अर्थात् जामहरू फेस गर्नुपर्ने छैन। जसरी यहाँनिर जाम पऱ्यो भने 2 मिनटको बाटोमा 2 घन्टा 1 घन्टासम्म कुर्नु पर्थ्यो भने यो जब अन्डरपास यो बन्यो, त्यो अन्डरपास बनिसकेपछि चाहिँ यहाँनिर लगभग 90% भन्दा पनि बढी जाम घटिसकेको छ। यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ। यहाँनिर हेर्न सकिन्छ नेपालको पहिलो अन्डरपास यस्तो छ है साथीभाइ इष्टमित्रहरू, हेर्नुहोला। हामी तलसम्म जानेछौँ, तलबाट फेरि यतै फर्किनेछौँ। अर्को कुरो के छ भन्दाखेरि यहाँ यो त बनाइएको छ बाटो, तर बिच बिचमा कुनै कुनै ठाउँमा चाहिँ अलिकता क्र्याक भएको पनि मैले देखेको थिएँ। सम्भवतः यहाँनिर सबै बनाइसके जस्तो लाग्यो। यहाँनिर हेर्न सक्नुहुन्छ नेपालको पहिलो अन्डरपास यस्तो थियो है। भोलिको दिनमा यस्तै किसिमका संरचनाहरू अरू पनि बन्नेछन् भनेर आशावादी रहेका छौँ हामी। यहाँबाट चाहिँ घुम्न मिल्छ है, फेरि बिचबाट चाहिँ घुम्न मिल्दैन नि। फेरि यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा चाहिँ 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेनको बाटो रहेको छ। टोटल गरेर यो ठाउँमा चाहिँ 6 लेनको बाटो अनि त्यसपछि फेरि सर्भिस लेनहरू रहेका छन्। अनि अझ अगाडि गइसकेपछि त्यतापट्टि त 10 लेनको बाटो रहेको छ, जुन बिचमा 8 लेनको बाटो रहेको छ भने 4 लेनको बाटो बिचमा रहेको छ, त्यसको दायाँ बायाँ दुई दुई लेनको रहेको छ अनि त्यसको सर्भिस लेनहरू पनि रहेका छन्। तर यो पनि हो, हुन त माप्पा होला है। यो खण्डमा पनि टोटल गरेर 8 लेनकै बाटो रहेको छ बिचमा चाहिँ, त्यसको दायाँ बायाँ चाहिँ सर्भिस लेन रहेका छन्, एक एक लेन गरेर टोटल गरेर 10 लेनको बाटो रहेको छ। अनि तपाईँहरूलाई हामी देखाइरहेको छौँ यो चाहिँ नेपालकै पहिलो अन्डरपास यो रहेको छ।
तपाईहरुलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। आगामी दिनहरूमा पनि हामी यसै गरेर नयाँ नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी तपाईहरुको माझमा आउनेछौँ। स्पेसली गरेर हाम्रो अपडेट भनेको फास्ट ट्र्याक हुने गर्दछ। अब फास्ट ट्र्याकमा पनि लगभग लगभग जाने बेला पनि भइसकेको छ। जुन फास्ट ट्र्याकमा अहिले कालोपत्र गर्ने कार्यहरू चलिरहेका छन्। जुन बाराको निजगढमा अहिले 2.5 किलोमिटर सडक खण्ड एउटा लेन अर्थात् एकतिरको दुई लेनमा पिच गरिँदैछ भने अर्को पनि खण्डमा 2.5 किलोमिटरमा पिच गरिँदैछ। अर्थात् टोटल गरेर जुन 4 लेनको बाटो रहेको छ त्यो 4 लेनको बाटोमा अहिले 2.5 किलोमिटर पिच गरिँदैछ। त्योभन्दा बढी पनि गरिनेछ भनेर भनिएको छ। विशेष गरेर जुन हामीले अलकत्रा भन्छौँ, बिटुमिन भन्छौँ, पिच गर्नको लागि त्यो चाहिन्छ। त्यसको अभावको कारणले गर्दाखेरि चाहिँ अहिले पिचहरू गर्न सकिएको छैन भनेर पनि हामीले त्यहाँनिर सुन्नमा पाएको थियौँ। अहिलेको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।